नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, पूर्व मन्त्री, काठमाडौँ 6 बाट निर्वाचित सांसद शिशिर खनाल हुनुहुन्छ। उहाँ चर्चित यो संसदीय छानबिन समितिको सदस्य पनि हुनुहुन्थ्यो। एउटा भद्र अनि शालीन नेताको रूपमा परिचित हुनुहुन्छ उहाँ। उहाँसँग आज हामी रवि लामिछानेलाई हिरासतमा लिएपछि पक्राउ गरिसके पछाडि रास्वपा आन्दोलनमा छ र कतिपयले प्रश्न गरिरहेका छन्, रवि सँगसँगै रास्वपाको भविष्य पनि धरापमा परेको हो। हामी पनि त्यही प्रश्न गर्नेछौँ आज। त्यस्तै यो सन्दर्भमा रवि लामिछानेलाई अन्याय गरियो, प्रतिशोध लियो सरकारले भन्ने उहाँहरूको भनाइ छ। यो प्रतिशोध हो अथवा उहाँहरूले रवि लामिछानेलाई बचाउनुको निम्ति रवि लामिछाने र उहाँका समर्थकहरूले गरेको चाल हो? यसमा रवि लामिछानेलाई अन्याय भएको छ अथवा विधिको शासनको खिल्ली उडाउने काम भएको छ, के भएको छ लगायतका योसँग सन्दर्भित प्रश्नहरू आज हामी उठाउनेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। खनालजी, कार्यक्रममा स्वागत छ।
नमस्ते।
अब ठ्याक्कै सिधा प्रश्नमा जान चाहेँ मैले कि रवि लामिछाने जेलमा गइसके पछाडि उहाँको राजनीतिक भविष्य पनि धरापमा पर्यो, जेलमा नभनौँ हिरासतमा, र रास्वपाको भविष्य पनि धरापमा परेको भन्ने कुरा कतिपयले सोध्छन् र रास्वपाका मान्छेहरू अझ बढी त्यसबाट बढी सोध्छन् र प्रभावित भइराखेका छन्।
हिरासतमा।
एकदम एक खालको काली लाग्दो चाहिँ मनोदशामा उनीहरू छन् भन्ने मान्छेहरूको विश्लेषण छ। तपाईँ के भन्नुहुन्छ
पछिल्लो समय जुन ढङ्गले पार्टी सभापतिलाई हिरासतमा लिएको छ त्यो हामीले त स्पष्ट रूपमा यो राजनीतिक प्रतिशोधको दृष्टिकोणले गरिएको छ। यो अत्यन्त यसमा कानुनलाई अगाडि सारेर सरकारले चौथो ठुलो दलको एउटा राष्ट्रिय दलको सभापतिलाई थुनामा राख्ने र लगातार दुःख दिने नियतले सकेसम्म यो जुन वैकल्पिक अभियानको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो र जसरी यो पछिल्लो निर्वाचन मार्फत जबरजस्ती स्थापित भयो, यसलाई चाहिँ बिगार्न सकिन्छ, फुटाउन सकिन्छ, भत्काउन सकिन्छ भन्ने नियत देखिन्छ। तर
भन्ने तपाईँहरूको ठहर छ। अझ कानुनको छिद्रको प्रयोग गरेर फसाउन खोज्यो भन्ने स्पष्ट तपाईँहरूले भन्नुभएको छ, होइन?
हाम्रो त स्पष्ट धारणा छ त्यसमा।
तथापि अब झ्वाट्टै हेर्दाखेरि कानुनको चाहिँ तपाईँले भन्नुभयो छिद्र भन्दा भन्दै पनि अनुसन्धान र कानुन बमोजिम गरिएको क्रिया सरकारले पक्राउ गर्दाखेरि त गर्यो होला कि तपाईँहरूले भने जस्तो प्रतिशोध साध्यो होला, तर अहिले उहाँ 25 दिन आज भयो होइन, 2 गते उहाँलाई पक्राउ गरेको हो। यो 25 दिन त अदालतको आदेशले उहाँ छानबिनको प्रक्रियामा थुनामा हुनुहुन्छ नि होइन, हिरासतमा हुनुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले सरकारलाई भन्नुहुन्छ, कहिले कहिले चाहिँ पार्टीहरूलाई भन्नुहुन्छ, कहिले कतिपय नेताहरूले षड्यन्त्र गरेर भन्नुहुन्छ। ठ्याक्कै तपाईँहरू एकदम स्पष्ट दृष्टिकोण तपाईँहरूको नभए जस्तो बुझिन्छ, के हो सत्य कुरा?
अब स्पष्ट रूपमा सरकार नै अगाडि हो किन, तर सरकार सञ्चालन गर्ने पार्टी र पार्टीका नेताहरू हुनुहुन्छ। त्यो किनभने त्यहाँ कर्ता पार्टी आफैमा त त्यो एक्टर होइन, त्यहाँभित्र त व्यक्तिहरू हुनुहुन्छ, नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको निर्देशनमा नै भएको हो भन्ने कुरामा हामीलाई दुविधा नै छैन। तर मूल यसको जवाफदेहिता त सरकारले लिनुपर्छ, किनभने यसलाई निर्देशित गर्ने काम सरकारमा बस्ने व्यक्तिहरूले गरिसकेपछि त्यसको जिम्मा सरकारले नै हो। र जुन कुरा अहिले विषय उठिराखेको छ, अहिले मुद्दा गइसकेको छैन, न्यायालयमा यो विषय प्रवेश भइसकेको छैन।
अनुसन्धानको क्रममा
यो मूल रूपमा प्रहरी प्रशासनले अनुसन्धानको क्रममा हिरासतमा लिएको अनुसन्धान गरिरहेको विषय जो चाहिँ
हिरासतमा लिएर अनुसन्धान गरिरहेछ, ठिक हो, तर अदालतले अनुमति दिएर
अदालतले अनुमति दिएको छ। तर हाम्रो प्र्याक्टिसको हिसाबले के देखिँदो रहेछ भने सामान्यतया प्रहरीले मलाई अनुसन्धान गर्ने समय चाहियो भन्दाखेरि त्यसलाई न्यायालयले हुन्छ नि त भन्ने किसिमले चाहिँ त्यो एउटा अनर गर्ने जस्तो सिस्टम चाहिँ
सुरु सुरुमा त हो, तर सबैमा त्यस्तो देखिया छ र त्यस्तो जस्तो कि तपाईँले एउटा निश्चित अवधिसम्म प्रतीत लायक प्रमाणहरू, आधारहरू, त्यस्तै गरेर परिवेशहरू तपाईँले यदि लगेर म्याद थपको दिनमा प्रस्तुत गर्न सक्नु भएन भने न्यायाधीशले नदिएको, त्यसरी म्याद थप नगरेका कैयौँ उदाहरण छन्। तपाईँकै पार्टी सभापति गृहमन्त्री भएकै बेलामा कतिपय मान्छेहरूको विरुद्धमा एरेस्ट गर्दै गर्दाखेरि तिनीहरूलाई 3 दिनमा 7 दिनमा छोडेको पनि तपाईँहरूलाई जानकारी नै छ त।
यो हाम्रो पछिल्लो 3-4वटा जुन हेरिङमा हामी लगायत हाम्रा साथीहरूको प्रत्यक्ष उपस्थिति रह्यो। त्यहाँ मेरिट अफ डिबेट भन्दा पनि सरकारले चाहिँ यसलाई कसरी प्रस्तुत गर्दो रहेछ भने, जस्तै सुरुको पहिलोचोटि एरेस्टपछि बयान नै लिँदिएन, बयान नै अब 6 दिन हिरासतमा राख्दा मुस्किलले 5 घन्टा जति बयान लियो। उसले चाहिँ के कज बनाइराख्दो रहेछ भने मलाई थप समय चाहिन्छ भन्ने चाहिँ उसले त्यो प्रशासनले त्यो पारिराख्छ। अहिले पनि के भनिराख्यो,
तर त्यो जे समय छ कस्टडीमा राख्ने जे समय छ कानुनले तोकेकै नै हो।
हजुर कानुन हो,
त्यसलाई त्यो अवधिभन्दा बढी केही गरेर गरेको भए, जे कुरामा अनुसन्धान गर्ने हो, गलत लान्छना लगाएर फसाउन खोजेको भए, तपाईँको सभापति व्यवस्थाको विरुद्धमा बोल्दै गर्दा अथवा अन्याय अत्याचार तपाईँहरूले भन्नुभएको छ, निरङ्कुश सरकार त्यो जे जे भन्नुभएको छ त्यो क्रियाका विरुद्धमा लड्दै गर्दा समातेको भएदेखि यी कुराहरूमा प्रतिशोध छ, राजनीतिक प्रतिशोध भनेर भन्दाखेरि ठिक होला। एउटा कुनै उहाँका उप एलिगेसन छ, तपाईँ आफै हुनुहुन्छ त्यो संसदीय छानबिन समितिमा, तपाईँहरूले हुन त तपाईँहरूले क्लिन चिट भन्नुभयो, तथापि तपाईँहरूले आफैले कानुन बमोजिम कारवाही गर्नुको निम्ति नेपाल सरकार समक्ष सिफारिस गर्ने भनेर तपाईँहरूले सर्वसम्मत सबै सदस्यले हस्ताक्षर गरेर बुझाएको प्रतिवेदनमा ती चारजना व्यक्तिहरूलाई कारवाहीका निम्ति सिफारिस गर्नुभएको छ। अनि त्यो अनुसारको गरिराखेकोलाई कसरी राजनीतिक प्रतिशोध, पूर्वाग्रह, निरङ्कुशता सारा कुरो भन्न मिल्छ?
हो, यही भ्रम सर्ने निकै ठुलो प्रयास भइरहेको छ। एक त कारवाही के को लागि कुन के कुरा चाहिँ अनुसन्धान गर भनेको थियो भने गोर्खा मिडिया एउटा निजी कम्पनीको विषयमा प्रवेश, किनभने सहकारीमा केही पनि देखिएन, तर सहकारीबाट गएको रकम सञ्चालनमा चाहिँ उहाँको संलग्नता देखियो। गइसकेपछि त्यहाँ दुईटा फरक फरक विषय छन्। मैले तपाईँको अघिल्लो हप्ता सायद अथवा 2 हप्ता अगाडि डाक्टर अरुण सुवेदीको इन्टरभ्यू पनि देखिरहेको थिएँ। उहाँले पनि के भन्दै हुनुहुन्थ्यो भने पैसा आउने प्रक्रिया एउटा हो, पैसा आइसकेपछि त त्यो पैसा कहाँबाट आयो त्यो त त्यहाँ देखिएको होला नि त। एउटा निर्देशकबाट पैसा आएको हो भने त त्यो स्पष्ट लेखिएको होला छ त, त्यो डकुमेन्ट छ। त्यो जीवी राईले चाहिँ स्पष्ट त्यहाँ आएको पैसाको जिम्मा चाहिँ तपाईँले यही इन्टरभ्यूमा अरुण सुवेदीको इन्टरभ्यू गएर फर्केर हेर्नुभयो भने पनि त्यो नेपाली कङ्ग्रेसको लिडर हुनुहुन्छ, प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, उहाँले नै के भनिराख्नु भएको छ भने जिम्मा त लिनु पर्थ्यो नि त कसैले, कि कम्पनीले लिनु पर्यो कि व्यक्तिले लिनु पर्यो भनेर त्यो लेभलको व्यक्तिले पनि अध्ययनै नगरिकन बोलिरहनु भएको छ कि जिम्मा लिएको डकुमेन्ट छ।
होइन, मलाई याद छ, दुई एपिसोड अगाडि, ठिक छ।
त्यो कुरा स्पष्ट रूपमा गोर्खा मिडियाको अडिट रिपोर्टमा छ। जीवी राईले हस्ताक्षर गरेर आएको पैसा जति मैले दिएको है, डिरेक्टर सर्ट टर्म लोन हो भनेर हस्ताक्षर गरेको डकुमेन्ट छ। यी सबै डकुमेन्ट हुँदाहुँदै पनि रवि लामिछानेलाई हाम्रो समितिले यी सबै हेरेर के भन्यो भने सहकारीमा संलग्नता देखिएन।
अनि कागजात देखिएन भन्नुभयो,
होइन, त्यही त प्रमाण नै देखिएन।
प्रमाण भनेको तपाईँहरू सांसद हुनुहुन्छ,
कागज भनेको त प्रमाण। हजुर,
छानबिन समितिमा पनि सबै सांसद नै हुनुहुन्थ्यो, विधायक सांसदहरू।
हो, हो,
तपाईँहरूले कानुनै पढ्नु भएन भन्ने कुरो त हामीले मान्नु पनि भएन, होइन?
हजुर,
तथापि तपाईँहरूले कसले भनिदियो, कुन कानुनको व्यवस्थाका आधारमा तपाईँहरूले त्यस्तो रिपोर्टमा त्यस्तो खालको एड्रेस गर्नुभयो कि त्यो प्रमाण देखिएन, त्यसकारण त्यो ठगी होइन, तपाईँहरूले क्लिन चिट भन्नुभयो नि, त्यसैको आधारमा प्रमाण दिएर गरिएको क्रिया यदि मानौँ त्यो फारम भरेको, लोन लिएको, सबै प्रक्रियामा गरेको भए त्यो त एउटा वैध कर्जा हुन्थ्यो नि त।
हजुर, हो,
त्यो नगरिकन गर्यो भने अहिलेको कानुनको विद्यमान व्यवस्था अनुसार ठगी भनेको तपाईँको यस्तै कुराहरू प्रक्रिया नपुर्याएर गरेको, झुक्क्यानमा पारेर गरेको, कुनै संस्थालाई फसाएको, कुनै व्यक्तिलाई फसाएको, कसैलाई फाइदा पुर्याएको, कसैलाई घाटा पुर्याएको, यी कुराहरूलाई ठगी भनिन्छ, होइन?
हजुर। त्यसमा एउटै कुरा के छ भने त्यहाँ चाहिँ कोही एक्टरले गोर्खा मिडियामा पैसा गइसकेपछि त्यो अरुण सुवेदीले नै भनेको त्यही छ कि कोही एक्टरले जिम्मा नलिएको भए तपाईँको दलिल भ्यालिड हुन्थ्यो। त्यहाँ जिम्मा लिने मान्छे छ कि आएको पैसा जति मेरो है, किनभने गोर्खा मिडियाको नजरमा त त्यो पैसा जीवी राईको पैसा हो, उसले मैले दिएको भनेको छ कि मैले उसले कहाँबाट ल्यायो भन्ने कुरा अनुसन्धान त्यो त स्वाभाविक रूपमा सहकारीबाट हाम्रो अनुसन्धानले पनि देखिन्छ, तर त्यो एक्टरले जिम्मा ल्याएको छ कि पार्टनर्सहरूमध्ये एउटा पार्टनरले यो पैसा मेरो हो भनेको छ। भनिसकेपछि त्यहाँ रविजीको संलग्नता हुने आधार देखिएन कि किन त्यो एक्टरले त्यो जिम्मा नलिएको।
त्यो तपाईँहरूले अहिले झ्वाट्ट झ्वाट्ट प्रमाणै देखिएन भन्ने आधारमा त्यो टेकेर भनिराख्नु भएको छ। अर्को पक्षले के भन्न सक्छ भने तपाईँले डे फर्स्टदेखि नै अहिले हामी जस्तो बाहिर बसेर यसो हेर्ने, कम्पनी बुझ्ने मान्छेहरू, तपाईँ त यो सन्दर्भमा धेरै गरिराख्नु भएको छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ, कैयन शैक्षिक गतिविधिहरूमा संलग्न हुनुहुन्छ, कम्पनी सञ्चालन पक्कै गर्नुभएको छ। तपाईँ कम्पनी भनेको कम्पनीको सञ्चालकहरूले त्यो मन लाग्दै मैले निर्णय गर्न पाउँछु भन्ने त हुँदैन। सञ्चालक समितिले निर्णय गरेर पैसा ल्याउने हो भने निर्णय गरेर आउँछ, कुनै डाइरेक्टर लोन लिने हो भने पनि निर्णय गरेर लिनु पर्यो, दिने लिने यावत क्रियाहरू बिना निर्णय, किनभने यो प्राकृतिक व्यक्ति होइन, यो कानुनी व्यक्ति भएको हुनाले कम्पनीले त्यो गर्छ। त्यो कुरा गरेको ल ल्याउने बेलामा पनि देखिएन, तपाईँको खातामा जम्मा भयो, जम्मा भइसकेपछि पनि म कतिपय एउटा कम्पनीको, एउटा डेनोन कम्पनीको कम्पनी सचिव पनि छु, त्यहाँ बिना निर्णय कुनै एमडी अध्यक्ष अथवा मुख्य जिम्मेवारीमा भएको सिओले पटापट रवि लामिछानेको भाषामा भन्दाखेरि घाँस काट्ने होइन, मैले चेक काट्ने हो भन्ने हिसाबले गर्ने हो भने पाउँदैन त्यो कुरा। निर्णय छैन भन्नुहुन्छ। तपाईँहरूको अध्ययनमा पनि निर्णयहरूमा टेकेर धेरै कार्यहरू भएको छैन त्यहाँ। तर अब तपाईँहरूले के भन्नुभएको छ भने यो सहकारीबाट आएको भन्ने कुरा थाहा छैन कि भन्ने आशंकाका आधारमा दोषी छैन जे भन्नु खोज्नु भएको छ।
होइन, मैले त्यो पनि क्लेम होइन मेरो। के क्लेम हो भने सहकारीबाट पैसा आयो, तर गोर्खा मिडियाको आँखाबाट हेऱ्यो भने डकुमेन्टेड के साइन डकुमेन्टको आधारमा म बोलिरहेको छु। जीबी राईले मैले दिएको पैसा भन्नुहुन्छ के, जहाँ चाहिँ जीबी राईले आफैले हस्ताक्षर
त्यो डाइरेक्ट लोनमा त्यो चाहिँ के अरे दर्ज गरियो, कुरा त्यति हो।
जति जति पैसा आए रविजी भएको समयमा, त्यसपछि त अडिट रिपोर्ट अडिट भयो। अडिट भइसकेपछि अडिटरले त प्रश्न सोध्यो नि त्यो पैसा कहाँबाट आयो भने त स्वाभाविक तपाईँले अघि भनिहाल्नु, आफै कम्पनी सचिव हुनुहुन्छ, जस्टिफाई त त्यहाँ म्यानेजरहरूले सेयर होल्डरहरूले त त्यो पैसाको त जस्टिफाई गर्नुपर्छ नि।
ठिक छ,
त्यो जस्टिफिकेसन चाहिँ जीबी राईले जिम्मा लिनु भएको छ।
ठिक छ, अडिट रिपोर्टमा त्यो देखियो।
त्यसले गर्दा म देखियो मात्रै होइन, साइन गर्नु भएको छ क्या।
तपाईँको त्यो कम्पनीको पेड अप क्यापिटल 12 करोड छ होइन, 12 करोड त्यो पैसा पनि सहकारीबाटै हालिएको भन्ने प्रकारान्तरले देखिएला, देखिन्छ।
हजुर, प्रकारान्तरले देखियो त्यो।
तथापि त्यसबाहेक पनि 65 करोड रुपियाँ सहकारीबाटै आएको भन्ने कुरा तपाईँहरूको अध्ययनले पनि देखायो। त्यो खर्च गर्ने क्रममा रविजीले जसरी खर्च गर्नुभएको छ, अन्ततगत्ता निक्षेपकर्ताहरूको, बचतकर्ताहरूको रकम त्यसबाट उडाउने काम भयो, खर्च गर्ने काम भयो, फिर्ता हुने अवस्था भएन, कम्पनी कोल्याप्स भयो भन्ने देखिराखेको अवस्थामा अब रविजीको संलग्नता कति हो भन्ने कुरा तपाईँहरूले दोषी हुनुहुन्न भनेर भनिराख्नु भएको छ, क्लिन चिट पायो भन्नुभएको छ। अरू कसैले कति के भनिरहेको छ भने यो रवि लामिछाने सबै एउटा टिम छ, गिरोह छ, यिनीहरू मिलेर यो सब ठग्ने काम भयो भनेर भन्ने छ। त्यसको निर्क्योल छानबिन गरेर प्रहरीले, सिआइबीले जसले गर्छ छानबिन गरेर अदालतले निरूपण गर्ने कि तपाईँहरूले केपी ओलीका विरुद्धमा, अरू कतिपय नेताका विरुद्धमा एकदमै नमिठो नारा लगाएर सडकबाट निर्णय गर्ने, आन्दोलन गरेर निर्णय गर्ने, पूर्वाग्रह भयो भनेर चिच्याएर भन्ने, विधिको शासनको खिल्ली उडाएर गर्ने, कसरी गर्ने शिशिरजी भन्नुहोस् त।
यस्तो छ। यसलाई कसरी बुझ्नुपर्छ भने स्पष्ट रूपमा हामीले मैले अघि पनि भने आजको दिनसम्म यो न्यायालयमा प्रवेश गरेको छैन। हामी न्यायालयलाई सम्मान गर्छौँ, हाम्रो भरोसा पनि छ भनिराखेका छौँ। तर जुन ढङ्गले सरकारले यो सुरुमा त मैले भने सहकारीमा उहाँको संलग्नता छैन भनेर दुईवटा फरक फरक इन्भेस्टिगेसनले गरेको विषय हो। हामी सरकारमा हुन अगाडि पनि यो विषयमा मुद्दा चाहिँ अदालतमा प्रवेश गरिसकेको थियो। यी के जुन सहकारी विभिन्न खाले जुन भनिएका सहकारी छन् यिनको मुद्दा अदालतमा प्रवेश गरिसकेका छ। बिगो निर्धारण गरेर कुन व्यक्तिको संलग्नतामा कति बिगो भनेर अदालत मुद्दा थियो। तर पछि प्रकारान्तरमा हामी सरकारमा भइसकेपछि तत्कालीन प्रतिपक्षले होइन यो त गृहमन्त्री नै भएको विषय भएको भएर प्रहरीले अनुसन्धान गर्न सक्दैन भनेर संसदीय समिति बन्यो। प्रहरीले जे निर्क्योल गरेको थियो त्यो संसदीय समितिले नै अन्तिममा सहकारीसँग सम्बन्धित कुरामा रवि लामिछानेको संलग्नता छैन भनेर नै निर्क्योल गर्यो। एकदम फरक इन्डिपेन्डेन्ट इन्भेस्टिगेसनहरू हुन्। ती दुईटै इन्भेस्टिगेसनले एउटै निष्कर्षमा पुग्यो। तथापि फेरि केमा पक्राउ पुर्जी जारी गरियो भने सहकारी ठगी र सङ्गठित अपराध भनेर जबरजस्ती फेरि पक्राउ पुर्जी जारी गरियो। र पछिल्लो जुन ढङ्गले जस्तै पक्राउ पुर्जी शुक्रबार जारी हुन्छ, अदालत शनिबार खुल्दैन भन्ने थाहा हुन्छ, 5 दिनको म्याद लिइन्छ, त्यसपछि तिहार लाग्छ, छैटौँ दिन 13औँ दिन म्याद थपिन्छ, सधैँ शुक्रबार शनिबारभन्दा अघिल्लो दिन ती म्यादहरू सकिँदैछन्। जसरी त्यो बयानमा लिइन्छ, मैले भने 6 दिन बयानमा मुस्किलले 4-5 घन्टा बयान लिइन्छ। त्यो एकदम प्रकारान्तरले चाहिँ मान्छेलाई यो जबरजस्ती त्यहाँ हिरासतमा राख्ने, दुःख दिने, त्यो भन्ने त्यो होइन, लागेको होइन, त्यो लागेको होइन कि अनुभवले, अनुभवजन्य हो यो हाम्रो कुरो।
दुःख दिने, मानमर्दन गर्ने भन्ने तपाईँहरूलाई लाग्यो, तर यो सिस्टमै यस्तै छ कि यो कानुनको ठिक हो, कानुनको प्रबन्ध अरू मान्छेहरूलाई पनि त्यो भइराखेको छ। तपाईँको नेतालाई भयो, हाम्रो नेतालाई भयो, फ्याट्टै चाँडै गरिदिएको भए हुन्थ्यो भन्ने लाग्ने आफ्नो ठाउँमा होला। प्रत्येक व्यक्तिहरू जो अहिले अदालतमा यस्तै इन्भेस्टिगेसनमा छन् तिनीहरूको सबैको हो। तपाईँले भन्नुभयो रवि लामिछाने त राजनीतिक व्यक्ति भएको हुनाले राजनीतिक प्रतिशोध भन्नुभयो, छविलाल जोशी पनि पक्राउ परेर उहाँहरू जस्तै म्याद थप गरेर त्यस्तै प्रक्रियामा हुनुहुन्छ, उहाँहरूलाई पनि राजनीतिक प्रतिशोध हो।
छविजीको हकमा मलाई लाग्छ रविजीलाई त्यो तपाईँले भनेको जस्तो मुद्दा बनाउने, आधार बनाउने प्रयास भएको जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा मैले यसलाई हेर्दाखेरि। नत्र उहाँलाई पनि त्यति जस्तै सर्वोच्चले पनि एक किसिमको त्यो दसैँ अगाडिको बन्दी प्रत्यक्षीकरणको त्यो भाषा पढ्यो भने एक किसिमको सदाशयता राखेको देखिन्छ, तर त्यसलाई सरकारले कार्यान्वयनमा गर्न चाडबाड मनाउन दिँदा हुन्छ, तपाईँहरूसँग यो अधिकार छ, छोडेर गर्दा पनि फरक पर्दैन भएको जुन किसिमको प्रमाण होइन, त्यो सर्वोच्चको त्यो निर्णय कुरा पढ्नुभयो भने तपाईँ आफै अब वकिल मान्छे त्यो जानु पनि भएको छ होइन।
त्यो त सैद्धान्तिक कुरा हो, सैद्धान्तिक कुरा हो। ठिक हो।
त्यो भनेको स्पिरिटले के बोलिरहेको छ त, सबै कुरा चाहिँ ठ्याक्कै कहिले कहिले प्राविधिक कारणले
तपाईँले तर छविलाल जोशीका बारेमा त्यहाँ पनि अन्याय भयो, त्यहाँ पनि राजनीतिक प्रतिशोध भयो, अर्को रम्तेलजी, कुमार रम्तेलका बारेमा कहीँ नभनेर तपाईँहरूको त्यही प्रक्रियामा उनीहरू बसिरहेछन्, उनीहरूको बारेमा केही पनि भएन, राजनीतिक प्रतिशोध भएन। आज मात्रै दीपक मनाङ्गेलाई पक्राउ गरियो, लगेर अदालतमा उपस्थित गराइयो र दिल्ली बजार कारागारमा पनि चलान पनि गरियो। 3 दिन अघि मात्रै अर्को एकजना मन्त्री नै के बल्लभ अधिकारी, उहाँलाई पक्राउ गरेर हिरासतमा राखिया छ। उहाँलाई तत्काल एमाले सदस्यताबाट पनि निलम्बन गरेको अवस्था छ। तपाईँहरूले के भनिराख्नु भएको छ? तपाईँहरूले त होइन, अब त हामी त रविजी बाँचुन्जेल नै सभापति हो, अरूको कोषा के अरे कार्यवाहक हुने मतलब छैन भने जस्तो गरेर यस्तो गरिरहनु भएको छ। तपाईँहरू नयाँ राजनीतिक दल होइन, नयाँ संस्कार जान्नेलाई छान्ने जे जे भन्दै आउनु भएको थियो, अहिले त पुरै एउटा विशृङ्खल जस्तो, कुहिरोको काग जस्तो, अन्यलग्रस्त, जसले जे पनि भनिराखेका छ, के के अपशब्द बोलिराखेका छन् नेताहरूले, के के हिंसात्मक शब्दहरू प्रयोग गरिराखेका छन्, के विधि के प्रक्रिया।
होइन, यो चाहिँ राजनीति के हो भने यो हजुर हजुर
तपाईँहरूको विज्ञप्ति आज मैले हेर्दै थिएँ, यो सन्देश हेर्दै थिएँ, यसमा अन्तिममा विधिको शासन चाहिँ हामी एकदम मान्छौँ भनेर भनिराख्नु भएको छ। तर यो फेरि यो षड्यन्त्र हो के हो, यो प्रक्रियाको सन्दर्भमा चाहिँ हामीले आन्दोलन गरेर चाहिँ सरकार हटाउँछौँ। एउटा अनुसन्धान गर्ने क्रममा अनुसन्धान गरिरहेको परिस्थितिलाई लिएर अनि सरकार फाल्छौँ फाल्छौँ भन्ने जे सांसदहरूले बोलिराखेका छन्, गरिरहेका छन्, यो चाहिँ यो एकदमै नयाँ एउटा पद्धति, विधि, एउटा संस्कारलाई, एउटा मानकलाई, मापदण्डलाई स्थापना गर्नलाई खोजिएको जस्तो तपाईँलाई लाग्छ, अथवा हामी अलिकति यहाँनिर अलिकति हामी एकदमै स्थिर दिमागले काम गर्न सकेका छैनौँ भन्ने रियलाइज पनि हुन्छ?
यस्तो छ राजु चाहिँ, यो अहिले जुन ढङ्गको भाष्य निर्माण गर्न खोज्दैछ यो के हो भने राज्य सत्ता अत्यन्त स्वच्छ छ र त्यो राज्य सत्ताले विवेकपूर्ण निर्णय गरेका छ भन्ने ढङ्गको ठाउँमा चाहिँ हामी दुर्भाग्यवश रहेनौँ। मैले धेरै सिनियर लिडर्सहरूलाई आज
अहिले प्रतिपक्षमा गएपछि मात्रै त्यस्तो लाग्यो कि सत्ता पक्षमा हुँदाखेरि पनि त्यो लागेको थियो?
यो पछिल्लो समयको हाम्रो अनुभवले, किनभने हामी त धेरै ठुलो तलमाथिको अनुभवबाट यो 2 वर्षको बिचमा गयौँ र त्यो विवेकहीनता देखिसकेपछि र जुन किसिमको अनफेयरनेस भन्छ नि त्यो देखिसकेपछि हामी चाहिँ आज जुन मैले धेरै नेताहरूलाई मैले के भन्थेँ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टी त तपाईँहरूले आन्दोलन गरेर यत्रो ठुलो संविधानबाट संविधान ल्याइसकेपछि हामी त अर्थतन्त्रका मुद्दाहरूमा काम गर्छौँ, नीतिमा काम गर्छौँ। हाम्रो सदनमा सुरुदेखिकै प्रस्तुति हेर्नुभयो भने नि हाम्रो एकदमै कन्स्ट्रक्टिभ, हामीले सरकारलाई पनि क्रिटिसाइज गर्दैनथ्यौँ हामी प्रतिपक्षमा हुँदा पनि, बरु यी कुराहरूमा चाहिँ तपाईँहरूले राम्रो गरिरहनु भएको छ भन्न पनि खिचाउने थिएनौँ हामी रोस्टमबाटै मजाले त्यो भन्दा भन्दै पनि जुन ढङ्गले पछिल्लो गतिविधिमा उहाँहरू जानुभयो त्यो देख्दै गर्दाखेरि चाहिँ उहाँहरूले त्यो फेयरनेसको दृष्टिकोणबाट हामीलाई हेर्नु भएको छैन भन्ने ठाउँमा हामी पुगेका छौँ। त्यो पुगिसकेपछि हामीले गरेका कतिपय डिसिजन्सहरू चाहिँ मा अब केही अभिव्यक्तिका कुरा आए, कतिपय अभिव्यक्तिहरू कमजोरी भएको ठाउँमा हामीले माफी मागेका छौँ।
ठिक छ,
अलिकति हिंसात्मक अभिव्यक्ति केही साथीहरूबाट आन्दोलनको क्रममा आयो भने त्यो हाम्रो चरित्र होइन है, हामी हिंसा भड्काउने पक्षमा छैनौँ। आन्दोलनहरू गर्दाखेरि शान्तिपूर्ण आन्दोलन होस् भनेर हामीले हाम्रै साथीहरूलाई पनि पटक पटक सजग गराउने प्रयास गरिराखेका हुन्छौँ। माफी माग्नुपर्ने ठाउँमा हामी माफी माग्न पनि कन्जुसाइ गर्दैनौँ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ एकदम फेयर सिस्टमबाट गाइडेड छ यो सरकार भन्ने ठाउँमा चाहिँ अनफोर्चुनेटली हामी आज छैनौँ।
ठिक छ, ठिक छ। तर रविजी नै चाहिँ रासोपा हो, रासोपा नै रविजी हो भने जस्तो रविजी जेल जानुभयो अथवा रविजी भोलि गएर प्रमाणित भएर जेल जानुभयो भने रासोपाको भविष्य धरापमा पर्यो, सकियो भन्ने कतिपयले बुझिरहेछन्। सायद तपाईँहरूले पनि बुझिराख्नु भएको छ। त्यही भएर यो जे पनि गर्न, सोभिता गौतमको भाषण सुन्दै थिएँ मैले, तपाईँहरूले सकेको गर्नुहोस्, जे सक्नुहुन्छ, हामीले पनि तयारी गर्दैछौँ, जे गर्नुपर्छ हामी गर्छौँ, तपाईँहरूले घर घरबाट जे जे गर्ने हो गर्नुहोस् भनेर त्यो कता कता हिंसालाई प्रोत्साहन गर्ने खालको अथवा सरकारलाई गिराउनै पर्छ, यो सरकारलाई यो रविजीलाई पक्राउ गरेको हुनाले भने जे जे भनिरहनु भएको छ। रविजी नै रासोपा, रासोपा उहाँ बाहेक परिकल्पना गर्न नसक्ने डिपी अर्यालको भनाइबाट पनि त्यो कता कता तपाईँहरूले पनि हामीहरू रविजी कथम कदाचित जेल गइहाल्नुभयो, यदि प्रमाणित हुनुभयो भने त हामी सकिन्छौँ भन्ने तपाईँहरूलाई लागिराखेको छ, त्यो चाहिँ सत्य हो?
त्यो होइन, इतिहास नहेर्ने हो भने मान्छेलाई त्यस्तो लाग्न सक्छ। हामी त मैले सुरुदेखि के भन्ने गरेको छु भने 2070 पछि नेपालमा तत्कालीन अवस्थामा अलिकति नयाँ शक्तिको छलफलहरू सुरु भए। त्यसको एउटा धार डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नु खोज्नुभयो, अर्को धार युवाहरूको पङ्क्तिमा विवेकशील नेपाली भनेर उदय भयो। त्यसपछिको नेपाली राजनीतिलाई राम्रोसँग हेऱ्यो भने वैकल्पिक शक्ति कमजोर भइरहेको छैन। हामी हारेको भनेको इलामको चुनावमा हाम्रो 4 गुणा मत बढ्दाखेरि नेपाली काङ्ग्रेस र एमालेको 30% मत
घटेको छ।
घटेको देखिन्छ। उहाँहरूको अघिल्लो चुनावसम्म उहाँहरूको कम्बाइन्ड फोर्सले 90% मत ल्याउँथ्यो भने अघिल्लो उपनिर्वाचनसम्म उहाँहरू 70%मा झर्नु भएको छ।
ठिक छ, त्यो पुराना पार्टीहरूका सन्दर्भ होइन।
त्यसले गर्दाखेरि त्यो यदि होइन त्यो हामीले त उहाँहरूलाई विस्थापित गर्ने हो नि त।
तपाईँहरूले मेरो प्रश्न के थियो भने ठिक हो, ठिक हो,
त्यसले गर्दा हामी उहाँहरूसँग क्रमिक रूपमा प्रबल, हामी हारेको ठाउँमा पनि हामी बढेका छौँ भन्ने विश्लेषण हामी गर्ने भएको भएर मलाई लाग्दैन कि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैछ आजको दिनमा पनि।
त्यो होइन। यदि रविजी प्रथम कदाचित मैले भने तपाईँहरूलाई कहीँ कहीँ त्यो डरको घर गरिराखेको छ, तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको गतिविधि सबै दाउ लगाइराख्नु भएको छ। देशभरिबाट तपाईँको नेता कार्यकर्ता अस्ति पोखरामा जम्मा हुनुभएको थियो, सबैले होइन दबाब दिएरै कतिपयले त आरोपित के गरिरहेछन्, न्यायालयलाई प्रभावित गरिराख्नु भएको छ, अनुसन्धानलाई प्रभावित गर्न खोज्नुभयो तपाईँहरूले। आज मात्रै तपाईँहरूको विरुद्धमा अदालतमा अवहेलनाको मुद्दा दर्ता भयो गर्ने आदेश दिएको अवस्था छ सर्वोच्चमा, किनभने तपाईँहरूले कहीँ न कहीँ अदालतलाई प्रभावित पार्ने काम गर्नुभयो भन्ने बेलामा, देखाउने बेलामा यतातिर देखाइरहनु भएको छ, तर अदालतको अगाडि, जिल्ला प्रशासनको अगाडि गएर नारा लगाइराख्नु छ, सरकार मुर्दाबाद भनिरहनु भएको छ। तपाईँहरूले रविजी यदि कथम कदाचित जेल पर्नुभयो के भयो भने रासोपा सकिन्छ भन्ने कुरामा तपाईँहरू कन्भिन्स हुनुहुन्छ, अरू पनि उत्साहित छन्, त्यही भएर उनीहरूले त्यो षड्यन्त्र गर्दैछन् भन्ने तपाईँहरू भनिरहनु भएको छ। र एकातिर तपाईँहरू बचाउनु खोज्नु भएको छ, उहाँहरू फसाउनु खोज्नु भएको छ भने दुवैतिर भन्न सकिने अवस्था भयो।
उहाँहरू फसाउन दिलो ज्यानले लागिरहनु भएको छ, किनभने उहाँहरू एकदमै ठुलो थ्रेट, दोषी हुनुहुन्न भन्ने त मैले आधारै दिइसकेँ।
त्यो दोषी भए पनि तपाईँहरू बचाउन दिलो ज्यानले लाग्नु भएको छ,
त्यो किनभने अब त्यो भोलि होइन मुद्दा परेछ भने त्यसको निर्क्योल गर्ने ठाउँमा त उहाँ अदालत रहन्छ नि, त्यसमा हामीले कहिले पनि त्यो त्यति बेला सरकारले गर्यो भने त्यो त्यति बेलाको विषय नै भयो, त्यसमा त हामी सम्मान गर्छौँ, हाम्रो कुनै पनि हस्तक्षेप रहँदैन भनेर भनेकै छौँ।
त्यो त अदालतले भन्छ, तपाईँहरूलाई लागेको त्यो कुरा हो। मुद्दा त एउटा अवधिपछि त दर्ता नगरी सुखै पाउँदैन सरकारले।
तर जुन ढङ्गले अहिले राज्य संरचनाहरूको प्रयोग भइरहेको छ, त्यो प्रयोगमा चाहिँ हाम्रो स्पष्ट धारणा जसै रविजीलाई फसाएपछि रासोपा सकाउन सकिन्छ भन्ने जुन विश्लेषणबाट सरकार अगाडि बढेको छ, त्यो उहाँहरू चाहिँ निकै ठुलो भ्रममा हुनुहुन्छ जस्तो मलाई लाग्छ।
ठिक छ, त्यो त तपाईँहरूलाई सुरक्षा पनि छ होइन। तपाईँहरू यदि रविजीलाई बचाउन सक्नुभयो, तपाईँहरूले यसमा प्रतिवेदनमा भएको होइन कि बाहिर दाबी गरे जस्तो क्लिन चिट यदि गराउन सक्नुभयो भने रवि लामिछाने मात्र होइन, तपाईँको रासोपा नै 84मा तपाईँ बुम बुम हुने हुनुहुन्छ, मान्छेहरू त्यसो भन्छन्। यदि उहाँ पर्नुभयो भने तपाईँहरूले भन्नुहुन्छ फसायो भन्नुहुन्छ, उहाँको गल्ती प्रमाणित भयो भने रासोपा सकिन्छ भन्ने पनि छ अर्को पाटो। या तपाईँहरू एकदम माथि जानुहुन्छ, या तपाईँ सकिनुहुन्छ, त्यो अवस्थामा हो या होइन?
हजुर, होइन, त्यो कथम कदाचित मैले अघि पनि भने नि, भोलि न्यायको निरूपणको बाटो एउटा कोर्स लिइहाल्छ, त्यसमा हाम्रो त हामीले त्यसलाई कुनै पनि हिसाबले त्यसलाई अवरोध गर्ने हाम्रो लाइन नै छैन, पार्टीको त्यो लाइन नै होइन स्पष्ट रूपमा। न्याय फेरि हामीलाई न्यायालयप्रति भरोसा पनि छ। त्यो भन्दै गर्दाखेरि रवि लामिछानेज्यूलाई त्यो हामीलाई, मलाई त व्यक्तिगत रूपमा मैले आजसम्म देखेका तथ्यहरूले, किनभने म समितिमा बसेको भएर अरूभन्दा अलिक बढी त्यो तथ्यसँग बढी परिचित पनि छु। त्यो तथ्यहरू हेर्दै गर्दाखेरि उहाँको कुनै पनि सहकारी ठगीसँग सम्बन्धित विषयमा उहाँलाई केही अप्ठ्यारो हुन्छ भन्ने त मलाई लागेकै छैन व्यक्तिगत रूपमा। अब हालाङ्कि अब त्यो भोलि मुद्दा परेछ, वकिलहरूले बहस गर्नु होला, त्यहाँ प्रमाण जुट्लान्, न्यायाधीशले फैसला गर्नु होला, त्यो त्यसमा म धेरै अहिले जान चाहिनँ।
ठिक छ, ठिक छ, फैसला होला, ठिक छ।
तर कदम कदाचित वर्स्ट केस हो नि त, भइहालेछ भने पनि मलाई के लाग्छ भने पार्टी पछिल्लो समय जुन सशक्त ढङ्गले अगाडि आएको छ, जुन खाले नेतृत्व यो पार्टीले जन्माएको छ, युवाहरूको एउटा प्लेटफर्म भनेको चाहिँ यो एउटा राजनीतिक दल मात्रै भन्दा पनि यो त नयाँ ढङ्गले राजनीति गर्छु, नेपाललाई नयाँ डिस्कोर्समा लान्छु, इकोनोमिक प्रस्पेरिटीको बाटोमा लान सक्छु, नीतिगत बहसमा म आफूलाई कन्ट्रिब्युट गर्छु भन्ने मान्छेहरूको यो प्लेटफर्म भएको भएर हामी त अझै सशक्त ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने कुरा मलाई दुविधा छैन।
छोटो विश्रामपछि हामी आउँछौँ। दर्शकवृन्द, छोटो विश्रामपछि फेरि हामी आउनेछौँ। सिधा प्रश्न अझै जारी छ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। खनालजी, अब अघि मैले भन्न खोजेको के थियो भनेदेखि रविजी त एउटा व्यक्ति हो, उहाँ नै सबै कुरा होइन। हामी विचारमा जनताको हितका निम्ति सङ्गठित भएको एउटा विचारसहितको एउटा पार्टी, नयाँ दल हो, नयाँ संस्कार स्थापित गर्ने कुरा छ, हाम्रो कुरा यो छ भन्ने जे सोचका साथ तपाईँहरू आउनुपर्नेमा तपाईँहरूको अहिले चिल्ली बिल्ली जस्तो के, माफ गर्नु होला, तपाईँहरूको त्यो अनुभव हामीले बाहिरबाट त्यो गरिरहेको छौँ। त्यो मनोदशाबाट माथि उठेर तपाईँहरूले के गर्नु सक्नुहुन्थ्यो, गर्नु भएन भनेदेखि भन्ने लाग्छ भने तपाईँहरूले जस्तो कि कार्यवाहक सभापति बनाएर यो जे जे प्रक्रिया हो त्यो एउटा एउटा नेतृत्वमा दिन सक्नुहुन्थ्यो एउटा कुरा। अर्को कुरा तपाईँहरू हामी गर्छौँ, हामी छौँ, रविजी मात्र होइन, यदि रविजी कथम कदाचित जेल गई जानु नै भयो भने पनि हामी हाम्रो यो विचारको नेतृत्व गर्छौँ भन्ने कन्फिडेन्ट र त्यो एउटा मनोदशा तपाईँहरूले नदेखाउनु भएको। अरू ठुला कतिपय तपाईँहरूले भनेको नराम्रा पार्टीहरू, पुराना पार्टीहरूका कैयन नेताहरू जाँदै गर्दा उहाँहरूले आन्दोलन गरेको, लफडा गरेको, के गरेको देखिँदैन। तपाईँहरूले जे गरिराख्नु भएको छ त्यसबाट जनताले त कहीँ न कहीँ बुझिरहेको छ कि केही न केही समस्या त छ भाइ, किन आतङ्कित भइरहेछ यिनीहरू, कार्यकर्तादेखि लिएर सारा जोडबल किन लगाइरहेछ, प्रक्रियामा जान दिए हुन्छ त भन्ने पनि कतिपयको मनोदशा छ। के भन्नुहुन्छ
मैले अघि सुरुमा पनि भने यसलाई दुई तिन ढङ्गले हेर्नुपर्छ। एउटा चाहिँ हामी हाम्रो नियमित पार्टीका विभिन्न खाले नियमित गतिविधिहरू हामीले बन्द गरेका छैनौँ। हामीले जिल्ला अधिवेशनहरू, जिल्ला भेलाहरू हामीले नियमित रूपमा गरिरहेका छौँ। उपनिर्वाचनमा सहभागी हुने कुराहरूमा पार्टीको एउटा टिम काम नै गरिराखेका छ र साथसाथै हामी सडकमा यो सबै गरेर हामी सडकमा पनि छौँ। सडकमा मैले अघि पनि पटक पटक भन्न खोजेको विषय के भने हामी किन छौँ भने हामी कन्भिन्स केमा भयौँ भने यो नितान्त कानुनी पाटो मात्रै थियो भने हामीले तपाईँले भनेको जस्तो सर्लक्क यसलाई छोडिदिन्थ्यौँ, हामी स्वीकार पनि गर्थ्यौँ। कैफियत छ यसमा, रविजीको केही कैफियत छ भन्ने कुरा यसमा अनुसन्धान नभएको विषय, पहिला अनुसन्धान नभएको विषय भएको भए पनि हामीले तपाईँले भनेको जस्तो हिसाबले हामी स्वीकार गर्थ्यौँ पनि होला। तर हामीलाई जति बेलादेखि यो चाहिँ यसमा नितान्त राज्यले विवेक गुमायो, यसले कानुनी भन्दा पनि बढी राजनीतिक बाटो लिन थाल्यो भन्ने हाम्रो कन्क्लुजन भइसकेपछि एउटा राजनीतिक दलले चाहिँ प्रतिपक्षमा भयो।
भन्ने लागेपछि यो गरिरहनु भएको छ। मेरो कुरा चाहिँ तपाईँहरू अरू साथीहरू जो अहिले अरू नेतृत्वले कन्फिडेन्ट देखाएन, अरूले हामी चाहिँ एउटा नयाँ एउटा संस्कार मानक स्थापना गर्छौँ, रविजीलाई अहिले निलम्बनै नगरे पनि ल कम्तीमा पनि कार्यवाहक तोकेर हामी यसरी लैजान्छौँ भन्ने कन्फिडेन्ट देखिएन भन्ने मेरो प्रश्न के त्यो चाहिँ
हजुर, त्यही त त्यो आवश्यकता हामीलाई किन महसुस नै भएको छैन, किनभने मैले भने मुद्दा दर्ता भएको उहाँलाई अभियोजनको प्रक्रियामा गइसकेपछि भएको भए हामी स्वाभाविक रूपमा त्यो कोर्समा हामी जान्थ्यौँ नै। भोलि त्यस्तो नभओस् तर हुने अवस्था आउँदाखेरि हामी स्वाभाविक रूपमा त्यो बाटोमा जान्छौँ। तर अहिले त्यो स्थिति आइसकेको अवस्था हामीलाई नलागेर हामी, तर मैले पनि भने, तर त्यसको अर्थ पार्टीका सबै गतिविधि बन्द छन् छैनन्।
ठिक छ, ठिक छ।
हामी पार्टीका अन्य नियमित सडकसँगै अन्य नियमित कामहरू पनि गरिरहेछौँ।
तपाईँहरू केन्द्रमा रविजीलाई राख्नु भएको छ र त्योभन्दा बाहिर तपाईँहरूको प्रतिस्पर्धा पनि के छ भने रविजी बाँचुन्जेल हो भन्ने, एकजनाले एकदमै म नजिकको हो भन्ने पार्ने, अनि त्यहाँ प्रतिस्पर्धा चलिराखेको छ रविजीको को चाहिँ बढी भक्त हो, रविजीलाई भगवान बनाउने कुरा र अन्ततगत्वा त्यसबाट बेनिफिट लिने कुरामा तपाईँहरूको प्रतिस्पर्धा चलिरहेको छ भन्ने कतिपयलाई लागेको छ एउटा। अर्को चाहिँ रवि लामिछानेको क्लब हो भनेर तपाईँहरूको पूर्व महामन्त्री मुकुल ढकालले त आरोपित नै गर्नुभएको अवस्था छ र तपाईँहरूको अहिले गतिविधि हेर्दै गर्दाखेरि पार्टी जस्तो एउटा स्वतन्त्र जीवन्त र अर्को विचारले डिराइभ हुने टाइपको चिज हो भनेर भन्ने भन्दा पनि कता कता साँच्चैकै क्लबै हो रहेछ त, रविजी केन्द्रमा अरू कुरा वरिपरि भन्ने खालको कता कता प्रमाणित भएको भन्ने कतिपयको आरोपलाई तपाईँले अन्यथा भन्न सक्ने आधार त अरू केही देखिँदैन।
यस्तो छ, यसलाई अलिकति फाउन्डिङ प्रेसिडेन्टहरूको अलिकति अरूभन्दा बढी ओज रहन्छ। त्यो जस्तै आजको दिनसम्म नेपाली काङ्ग्रेसले बीपी कोइरालालाई जसरी सम्झिन्छ अथवा पुष्पलाल, नेपाल कम्युनिस्ट आन्दोलनले पुष्पलाललाई जसरी सम्झिन्छ, अब इभन आजको दिनमा माओवादी आन्दोलनमा प्रचण्डको जुन एउटा भूमिका रहन्छ त्यो सामान्य अवस्थाभन्दा अलिकति फरक रहन्छ भन्ने कुरा त देखिन्छ। तर त्यसको अर्थ हामी अत्यन्त जीवन्त छौँ, हामी आन्तरिक विषयहरूमा अत्यन्त लोकतान्त्रिक ढङ्गले छलफल गर्छौँ, निर्णयहरू छलफलबाट मात्रै हुन्छन्, त्यो निर्देशित छलफलहरू हुँदैनन्। त्यो ढङ्गमा पछिल्लो समय जुन विकास भएको छ, जुन किसिमको नेतृत्व जन्मिँदैछ, त्यसले पार्टी सभापतिलाई पनि त्यो मजाले च्यालेन्ज गर्छ।
ठिक छ, ठिक छ। तपाईँहरूको एउटा अहिले त्यो जुन छानबिन समितिमा अलिकति आउन चाहेँ म, कस्तो खालको एउटा चमत्कारिक लड्डु जस्तो के एकदमै एउटाले के अरे त्यो प्रतिवेदन बनाइसके पछाडि तपाईँहरूले संयुक्त रूपमा सबैले के अरे गर्नुभयो, सर्वसम्मत निर्णय गर्नुभयो। निर्णय गरिसकेपछि बाहिर आउँदै गर्दा एउटाले क्लिन चिट भन्दै हल्लाउँदै आइरहेछ, अर्कोले कारवाहीको सिफारिस भन्दै आइरहेछ। त्यो चाहिँ वास्तवमा तपाईँले अरू सदस्यहरूलाई फसाउन सक्नु भएको अथवा चुना लगाउन सफल हुनुभयो कि सूर्य थापाजी लगायतले तपाईँलाई चुना लगाए? तपाईँलाई अहिले आएर यसो घोत लिएर बेग्लै बस्दाखेरि अहिले जे जे कुराहरू भइराखेको छ तपाईँलाई पनि आरोपित गरेको छ कतिपय व्यक्तिहरूले, होइन, सन्दर्भ त्यस्तो छ नि त। त्यस हिसाबले चाहिँ के लाग्छ कि कसले कसलाई चुना लगाएको यसमा?
यो राजु गजब हुँदो रहेछ कि अब अलिक बढी मिडियामा जानुभएका हाम्रो समितिका सभापति सूर्यजी र मैले बोलेको कतै पनि फरक छैन। मैले उहाँको थुप्रै अन्तर्वार्ताहरू हेरेको छु। मूलत मिडियामै पनि तपाईँले पनि पक्कै हेर्नुभयो होला, सहकारीको विषयमा रवि लामिछानेको संलग्नता छैन भन्ने लाइनमा कागजात अब त्यो हजुर
फेला परेन, मैले पढेको कुरा तपाईँले लेखेको कुरा है, यो त्यही त तपाईँहरूले एउटा ठ्याक्कै एउटा भनेर प्रस्तुत गर्नुहुन्छ, उहाँहरूले अर्को क्लिन चिट भनेर भन्ने कहाँ कुन चाहिँ युनिभर्सिटी पढ्या तपाईँहरूले, कुन चाहिँ उहाँले भनिराख्नु भएको छ सूर्य थापाजीले।
होइन, त्यो क्लिन चिट भन्ने शब्दलाई एकछिन थाती राखिदिनु भयो भने त्यो व्याख्या हो नि त, त्यो त व्याख्या हो, व्याख्यालाई छोडिदिनु भयो भने हामीले भनेका विषयमा फरक छैन।
ठिक छ, ठिक छ,
सहकारीको विषयमा रवि लामिछानेजीको संलग्न हुने तथ्य प्रमाण कागज भेटिन र छैन भन्ने एउटै त होला नि, होइन? अब त्यसलाई त्यही भाषा चाहिँ अब सानो शब्दमा क्लिन चिट हो भन्ने हाम्रो तर्क हो, होइन?
ठिक हो, ठिक हो,
सहकारीको विषयमा मूल विषय जुन त्यो समिति नै किन बन्यो भने सहकारीबाट रवि लामिछानेले पैसा लगे भनेर बनाएको समिति भएको भएर हामीले त्यो मूल विषयमा फोकस गरेर त्यसमा चाहिँ संलग्नता छैन है, यसमा चाहिँ उहाँ क्लिन चिट हुनुभयो भन्ने भाषामा हामी गयौँ। त्यही भाषामा सूर्यजी पनि हुनुहुन्छ र किन त्यो भाषामा सूर्यजी पनि हुनुहुन्छ, म पनि किन छु भने लेखेको त्यो छ कि हामीले बनावटी कुरा बोलिराखेका छैनौँ।
ठिक छ, ठिक छ।
तर हालाकि सहकारीबाट
तर सहकारीबाट आएको पैसा अपचलन गर्ने क्रममा उहाँहरूको संलग्नता देखियो, प्रचलित कानुन बमोजिम कारबाहीको सिफारिस गर्ने नेपाल सरकारलाई
आइसकेपछि अपचलन भन्ने शब्द छैन त्यहाँ। के छ भने आइसकेपछि सञ्चालन गर्ने क्रममा रवि लामिछानेको पनि संलग्नता देखियो, त्यसले गर्दा त्यसमा चाहिँ अध्ययन गर्नु पर्यो, कारवाही गर्नु पर्यो, अनुसन्धान हुनु पर्यो भन्ने विषय लेखिएको छ र त्यसलाई चाहिँ फेरि हाम्रो पार्टी सभापति रवि लामिछानेले पनि स्वीकार गरिसक्नु भएको छ। उहाँले पब्लिक स्टेटमेन्ट, रवि लामिछानेको पनि पब्लिक स्टेटमेन्टमा यदि कम्पनीमा आइसकेको विषयको जिम्मेवारी मैले लिनुपर्ने हो भने के जिम्मेवारी हो, कस्तो जिम्मेवारी हो, त्यो चाहिँ म
त्यो त तपाईँहरूको छानबिन समितिले त्यो आइडेन्टिफाई गरेको कुरा भयो होइन। तर तपाईँहरूले अहिलेको मुद्दा त तपाईँहरूको छानबिन समितिले सिफारिस गरेपछि मात्रै सुरु भएको त होइन, गृहमन्त्री नारायण काजी श्रेष्ठ भएकै बेलामा सुरु भएको हो होइन।
हजुर
अनि यसले खालि एउटा चाहिँ कारबाहीको लागि सिफारिस गरेको भए तापनि छानबिन त फेरि साधिकार निकायले गर्न सक्ने नै भयो होइन। त्यो अनुसार गर्दै गर्ने क्रममा देखियो, प्रमाण जुटायो, त्यो अनुसारको एलिगेसन भयो र कारबाही भयो भनेदेखि त्यहाँ नदेखाएको यहाँ देखायो भनेर रोएर करार त केही हुनेवाला छैन। त्यहाँ देखाए पनि यहाँ देखिएन भने पनि रुनी कराउने कुरा केही पनि हुँदैन थियो। तर तपाईँहरूले कसले कसलाई फसाएको भन्ने के तपाईँ अहिले भन्नु पनि फरक होइन। एकातिर कागज देखिएन त्यस कारण ठगी होइन भन्ने तपाईँहरू दाबी, कागज नभयो भने ठगी हुन्छ भन्ने कानुनको व्याख्या। कागज गराएर गऱ्यो भने त वैध कर्जा भइहाल्थ्यो नि, कागज नगराइकन आफू नदेखिकन चट्ट पैसा लिएर आएर लुटको धन फुपूको श्राद्ध गर्यो भनेर भन्ने कुरा चाहिँ हाम्रो थापाजी भन्दै हुनुहुन्छ होइन?
हो, होइन, यसो मैले अघि पनि भने त्यसमा एक्टर कसैले त्यो पैसा तपाईँले भने जस्तो पैसा सोही सोही आयो, सुई सुई खर्च भएको भए त्यो तर्क मिल्थ्यो। यहाँ के भयो भने पैसा आयो, कोही एउटा व्यक्तिले जिम्मा लियो, जीवराई भन्ने मान्छेले त्यो पैसा त मैले उसले त ल्यायो त्यहाँ त्यो
ल्याउने कुराको जिम्मा भयो, ठिक छ। खर्च गर्ने प्रक्रियामा अलिकति मेरो प्रश्न छ कि खनालजी, जस्तै तपाईँ एमडी हुनुहुन्छ भने अघि सुरुमा पनि मैले त्यो भने, तपाईँले कैयन मान्छेहरूलाई पेस्किदिनु भएको छ करोडौँ, त्यो पनि अहिले पार्टीमा संलग्न भएकै सहमहामन्त्रीहरू लगायतका आफ्नै कतिपय सम्बद्ध कम्पनीहरू अहिले ससुराली समेत भनेर टिप्पणी गर्ने गरिएको छ, करोडौँमा छ त्यो रकम।
अनि
त्यसरी पेस्किदिएको कुरा, त्यस्तै गरेर फटाफट निर्णय गरेर त्यो चाहिँ चेक काटेको त्यो खर्च गरेको भन्ने भन्दा पनि उहाँले लिएर आएर थुपार दिने, किनभने यहाँबाट सित्तैमा आउने पैसा हो भने जस्तो गर्ने, उहाँले सित्तैमा भनेर भने जस्तो गरेर जसरी भएको छ, जनताको पैसा त डुब्यो, त्यो गयो एकदमै नराम्रोसित। के अरे हाम्रो सूर्य थापाकै भनाइअनुसार लुटको धन फुपूको श्राद्ध जस्तै उडाइयो भनिसके पछाडि त्यसको जिम्मा, त्यसको कहीँ न कहीँ उहाँहरूले सङ्गठित रूपमा यो मिलोमतो गरेर खानुभएको त होइन भनेर आरोपित गर्ने, त्यसमा आरोपित गर्ने कुरा त दोस्रो कुरा भयो होला, छानबिन गर्ने र एउटा निष्कर्षमा पुग्ने कुरामा त उहाँले अहिले गरेको कुरामा शङ्का गर्नुपर्ने कुरा के थियो त भनेको?
एउटा कम्पनीमा त्यही पहिला यो विषय कम्पनीको विषय हो र कम्पनीका आफ्नै कानुनहरू छन्, आफ्नै मर्यादाहरू छन्। त्यो तपाईँले अघि जुन भने कम्पनीमा गएको पैसा खर्च ठिक ढङ्गले भयो कि भएन, त्यो कानुनसम्म थिए कि थिएनन् र त्यसलाई हेर्ने प्राधिकार निकायको हो। हरेक कम्पनीमा प्रहरीले प्रवेश गरेर अनुसन्धान गर्छ कि गर्दैन, एक त त्यो विषय त हुन, तर त्यही पनि हेर चाहिँ भनेको है, फेरि म त्यसलाई त्यो समितिमा बसेर सिग्नेचर गरेर मान्छे भएर त्यसलाई हेर्दै नहेर भनेर भनेको विषय होइन, त्यसको जिम्मा पनि लिन्छु भनेर रवि लामिछानेले भन्नुभएको छ।
ठिक छ,
तर अहिले त्यो हेरिराखेको छैन कि अहिले केमा मुद्दा, अहिले अनुसन्धान नै केमा भइराखेको छ भने पक्राउ पुर्जीको आधारमा मैले भन्दाखेरि सहकारी ठगी र सङ्गठित अपराध जुन विषयमा हेर भनेको छ त्यहाँ राज्यले हेरिराखेको छैन। त्यो हेर्ने कसरी पर्थ्यो भन्ने आफ्नै विधि पद्धति छन्। त्यो विधि पद्धति फलो नगर्दा त्यसले ल्याउन सक्ने इम्प्लिकेसन्सहरूमा चाहिँ अझै मलाई त डर, मलाई गजब के लागिरहेछ भने जस्तै उदाहरणको लागि त्यस्तै किसिमको इम्प्लिकेसन्सहरू छन् कि जस्तै भोलि ब्याङ्कबाट कसैले एउटा डिरेक्टरले लोन लग्यो र कुनै कम्पनीमा खर्च भयो,
त्यसरी लानै पाइँदैन, सक्दै सक्दैन।
लग्यो, जसरी लग्यो नि लग्यो, ठग्यो त्यहाँ
किनभने निर्णय नगरिकन तपाईँको चाहिँ धरो के त्यो के तपाईँ सम्पत्ति त्यो धितो नराखिकन, निर्णयमा पनि सबैको केवाइसी नभरिकन
हो। तर ब्याङ्क सञ्चालक होइन, ब्याङ्क सञ्चालक मैले भने कुनै ब्याङ्क कुनै सञ्चालक पावरफुल मानिलो, त्यो त थियो ऊ हुनसक्छ नि त गरिब हो, त्यो
त्यो गरिहाल्यो भने ठगी हुन्छ, फेरि बैंक ठगी हुन्छ। अहिले पनि त्यही त भनिएको हो, सहकारी ठगी भयो,
व्यक्ति ठगी हुन्छ कि त्यो सञ्चालक त्यहाँको एमडी र अर्को पार्टनर हुन्छ त
जो जो संलग्न छन् तिनीहरू हुन्छ।
होइन। त्यसले गर्दाखेरि त्यो प्रक्रियामा संलग्न हुने मान्छे हुने हो नि त। त्यो कुरामा चाहिँ यसरी जबरजस्ती अर्को पार्टनर हामीलाई, मैले अहिलेसम्म पढेको नेपाली अथवा अन्तर्राष्ट्रिय कानुनले पार्टनरको सोर्स अफ इन्कम भेरिफाई गर्ने जिम्मेवारी अर्को पार्टनरलाई दिएको मैले अहिलेसम्म पढेको छैन।
ठिक छ,
कि त त्यो पार्टनरले जिम्मा नलिएको भए छुट्टै विषय हुन्थ्यो, तर अर्को पार्टनरको
तर स्रोत कहाँ हो, त्यो वैध स्रोत हो कि होइन भन्ने कुराले सङ्गठित अपराध र अरू ठगीका कुराहरू आकर्षित हुन्छन्।
हो, तर त्यो जिम्मेवारी त्यो पार्टनरको जिम्मेवारी हो।
मैले बुझेको कुरा त्यो हो होइन। अब दुनियाँले बुझ्न पनि गाह्रो छ, तपाईँहरूले एक थोक भनेर जनतालाई यो भनेर बुझाइदिइसक्नु भएको छ, उहाँहरू पनि गजब भनेर रवि दाई जिन्दाबाद भनेर हिँड्नु भएको छ। अर्कोले के गरिरहेछ, एकदमै खत्तमै हरेक हिसाबले ठग रहेछ नि भनेर यो दुईटा किसिमको भाष्य समाजमा चाहिँ देखिएको छ। निष्पक्ष ढङ्गले कसैले पनि हेर्न सक्ने अवस्था समाजमा बनिराखेको छैन। अब म अलिकति चाहिँ एउटा रविजीको सहकारीतिरबाट उहाँले कतिपय कुराहरू कसरी गर्नुभएको रहेछ भन्ने सन्दर्भमा जनताको बिचमा चाहिँ होइन, उहाँले कहीँ न कहीँ केही न केही कुरामा आँखा चिम्लुनु भएर गर्नुभएको त होइन भनेर लागेको आशंका तपाईँसँग सेयर गर्न चाहेको। म पनि न्युज 24 उहाँसँगै केही समय काम गरेको थिएँ। त्यति बेला उहाँले टाटा नेक्सन गाडी किन्नु भएको थियो। त्यो गाडी 46-47 लाख, मैले कुरा गर्दाखेरि 46-47 लाख रुपियाँ परेको भनेर भन्नुभएको थियो। त्यो चाहिँ पनि सहकारीबाटै आएको रहेछ। अहिले त्यो चाहिँ त्यो चारपाङ्ग्रे जीवी राई र उहाँको भन्ने दुईटा बिल देखिएको छ काठमाडौँको सहकारीको। अर्को एउटा देखिएको छ विवाहमा गर्नकै लागि उहाँले भरत जङ्गम, निकिता पौडेल उपाध्यक्ष राखेर भरत जङ्गमलाई अध्यक्ष राखेकोमा 50 लाख रुपियाँ सहकारीबाटै उहाँले पैसा उपयोग गरेको देखिन्छ। अर्को चाहिँ यो गोर्खा मिडियाकै सेयर किन्नको निम्ति अहिले बुटवलको सहकारीबाट आएको भन्ने 2 करोड, त्यो पनि सहकारीकै पैसा भन्ने देखिन्छ। अनि यो गोर्खा मिडियामा पैसा खर्च भएको पनि सहकारीकै देखिन्छ। कैयन यदि त्यो हेर्ने हो भने उहाँ सुरुदेखि नै सहकारीको पैसा उपयोग गरिरहनु भएको छ, कतिपय तिर्नु भएको छ, कतिपय विवाद छैन, आफ्नो ठाउँमा छ। तर कस्तो छ भनेदेखि उहाँले टिभी यो उसमा सहकारीबाट उपयोग नगरेको, थाहै नपाएको, त्यसको बारेमा अनभिज्ञ भएको भन्ने यी सबै यो चाहिँ एकपछि अर्को चाहिँ क्रोनोलोजिकल अर्डरमा जे देखिएको छ, त्यसले उहाँ तपाईँले के भन्न सक्नुहुन्छ कि उहाँले यो एकदम क्लिन नै हुनुहुन्छ, उहाँले गल्ती नै गर्नु भएको छैन भनेर ठोक्का गर्न सक्ने अवस्थामा तपाईँ हुनुहुन्छ त शिशिरजी?
मैले जो समितिमा बसेर जति तथ्यहरू हेरेँ, जस्तै कोही मान्छेले 50 लाख लिएको भयो भने तिरेको छ भने त त्यसको कुनै दायित्व त रहँदैन नि त। अहिले के गरिएको छ भने
यो पैसा तिरेको पनि कहाँबाट भन्दा सहकारीबाटै घुमाएर तिरेको भन्ने जस्तो देखिन्छ फेरि, जस्तो कि यो चार पाङ्ग्रेको होइन, अनि अब यो 50 लाखको त तिरेकै छैन, भरत जङ्गमजीले भनिराख्नु भएको छ मेरो पैसा डुब्यो भनेर।
यो अब हजुर त्यो कतिपय तिरेका विषय, मलाई त्यो भरत जङ्गमजीको विषयमा म त्यो जानकारी, किनभने पछिल्लो समय नयाँ आएको विषय हामीले समितिमा बसेर अध्ययन गरेको विषय भएन।
अहिले पछिल्लो चरणमा नयाँ आएको विषय हो।
तर मैले जतिसम्म ती तथ्यहरू हामीले हेर्दै गर्दाखेरि के हुन्छ भने अहिले यस्तो भाषा निर्माण भइरहेको छ कि त्यो रवि लामिछाने जुन सुप्रिमकै केसमा पनि रवि लामिछाने भन्ने आइसोलेटेड एउटा इन्सिडेन्ट भएको भए हाम्रो पार्टी सभापति रवि लामिछाने को केही कैफियत रहेछ कि भन्ने एउटा आधार बनाउनु, अनुमान गर्ने आधार हुन्थ्यो। तर जीवी राईको सहकारीमा त्यो पैसा एक त जीवी राईकै मात्रै हेऱ्यो भने पनि 40वटा विभिन्न कम्पनीमा गएका छन्, विभिन्न खाले कम्पनीहरूमा त्यो पैसा गएका छन्।
ठिक छ।
त्यो एउटा जसरी सञ्चालन गरिएको छ ती सहकारीहरू, त्यो सञ्चालन प्रक्रियाको एउटा मात्रै अङ्ग गोर्खा मिडिया देखिन्छ। जस्तै चर्चामा के पनि आयो भने एपी न्युजमा पनि जीवीकै पैसा गएको छ भन्ने कुरा आयो। अब इभन एबी न्युजमा लाली गुराँसको पैसा छ भन्नेसम्म पनि आयो होइन। भनेको त्यो ब्रडर सहकारीहरू कसरी सञ्चालन भइरहेका छन् त्यो
सहकारीको पैसा डुबेन भने, अपचलन भएन भने वैधानिक रूपमा ठ्याक्कै त्यो तपाईँले चाहिँ नि गर्न मिल्दैन भनेर सरकार के अरे कानुनले त भनेको छ, तर कतिपय कारोबार मिलाइदियो भनेदेखि त बचतकर्ताको पैसा डुब्दैन, त्यो भएपछि कुरो मिल्छ, कतिपय चाहिँ सम्झौता गरेर पनि मिलाउन सकिन्छ भनेर पनि भनेको छ नि होइन, सहमति गरेर मिलाउन सकिन्छ भनेको छ।
हो। त्यो हाम्रो त समितिले रेकमेन्डेसन
तर त्यो ल्याउँदैमा अहिले तपाईँहरूले कति टार्गेट गरिराख्नु भएको छ नि, जस्तो कि एपी वानले त्यहाँ पनि उसले पनि गरिरहेछ भन्ने।
होइन, त्यो के हो भने मैले प्याटर्न भनेको के, त्यसो हामीले तपाईँले अहिले मलाई प्रश्न सोद्धाखेरि यो त हुन त आम जनताको प्रश्न हो, त्यो तपाईँले व्यक्तिगत सोध्या भन्ने मैले बुझेको छैन।
ठिक हो,
तर त्यो प्रश्न सोद्धाखेरि कुन त्यसले एउटा फ्रेम निर्माण गर्छ कि, त्यो फ्रेम के निर्माण गर्ने प्रयास हुन्छ भने प्रश्नहरू मार्फत रवि लामिछाने र गोर्खा मिडिया मात्रै एउटा विशेष केस हो, त्यसले गर्दाखेरि यो विशेष तवरले हेर्नुपर्छ भन्ने फ्रेमिङमा प्रश्न सोधिन्छ। तर म जति बेला समितिमा बसेर हेरेँ नि, मैले त्यसलाई विशेष देखिनँ कि, किनभने त्यो प्याटर्न रहेछ के।
ठिक छ।
जो सहकारी सञ्चालकहरू हुनुहुन्थ्यो 40औँ सहकारी सञ्चालकहरूले ठ्याक्कै त्यस्तै जीवी राईले जस्तै काम गरिरहनु भएको रहेछ के। त्यो त हामीले त जम्मा 40वटा सहकारी हेऱ्यौँ, त्यसले गर्दा
होइन, त्यो त अरबौँ रुपियाँ, झन्डै खर्ब रुपियाँ बिग्रिएको छ यसमा।
झन् चाहिँ 300 अरब भन्छ, 3 खरब जतिको समस्या छ कि।
त्यही त
त्यसले गर्दा त्यो प्याटर्न हो। रवि लामिछाने मात्रै भएको, एउटा गोर्खा मात्रै मिडिया भएको भए तपाईँले भनेको जस्तो कन्क्लुजनमा सजिलोसँग पुग्न सकिन्थ्यो, तर त्यो प्याटर्न देखिँदैन।
होइन, तर मुख्य विवाद अहिले केन्द्र पनि त्यही भएको छ, अरू कैयनलाई समातिएको छ, जस्तै देवकुमार नेपालीलाई दिल्लीमा पक्राउ गरे सरकारले, त्यसमा राजनीतिक केही रङ तपाईँहरूले भन्नु भएको छैन नि त।
हो विवाद त्यो
त्यस्तै गरेर अरू व्यक्तिहरू अहिले इच्छाराज तामाङ भित्रै पसिराख्नु भएको छ होइन, सिभिल सहकारीको
हो, उहाँहरू चाहिँ त्यो प्याटर्न हेर्नु पऱ्यो कि रवि लामिछाने सहकारी हो,
त्यसको प्याटर्न मैले पनि हेरेको छु। जस्तो कि एउटा उदाहरण दिन्छु, इच्छाराज तामाङकोमा उहाँ सहकारी छोडेर गइसके पछाडि आफ्ना मान्छेहरू भनेको मान्ने मान्छेहरूलाई त्यो सहकारीमा स्थापित गरेर कहीँ पनि केही पनि निर्णय नगरिकन उहाँले पैसा खुरु खुरु आफ्नोमा सिफ्ट गरेको देखिन्छ।
हजुर
हेर्नुहोस्, त्यस कारण यो प्याटर्न चाहिँ सहकारी ठग्नेको उस्तै उस्तै देखिन्छ हेर्नुहोस्।
हो, त्यो मैले त्यही भन्नु
तर कुरा के छ भनेदेखि मैले जान्न चाहेको कुरा, तपाईँहरूले अब यो कुरा आन्दोलनकै विषय बनेको छ, अदालतले प्रभावित त पार्नुहुन्न, न्यायिक प्रक्रियालाई प्रभाव त पार्नुहुन्न, विधिको शासनलाई कहीँ न कहीँ प्रभाव त पार्नुहुन्न भन्ने एकातिर कुरा छ। रविलाई खसाउनु त फसाउँदैनन् भन्ने अर्कोतिर चलिराखेको छ कुरा होइन। जे जे भए पनि दोषी हो भने रविजी होस् अथवा अरू जोसुकै होस् कानुनको कठघरामा आउनै पर्छ, किनभने यो देशमा विधिको शासन छ भन्ने कुरा स्थापित गर्नु पर्छ। पूर्व प्रधानमन्त्री पनि अहिले भित्र कस्टडीमै हुनुहुन्छ, गृहमन्त्री केही समय पर्नुभएको हो, पूर्वपक्षका लागि उहाँले चाहिँ धरोटीमा छुट्नु भएको अवस्था छ। अरूका सन्दर्भमा पनि तपाईँहरूले जस्तै बोर्डमै पनि व्यक्तिहरूको फोटो लगाएर जसरी त्यो आन्दोलनमा गरिरहनु भएको छ, तपाईँहरूले आत्मतुष्टिका रूपमा कोही मान्छेहरू हाम्रो यदि पर्छ भने अरू पार्टीको जो जो भए पनि पर्नुपर्छ। तपाईँहरूले जसरी आफ्नाका बारेमा तपाईँहरू बढी संवेदनशील हुनुहुन्छ, अरूहरूलाई लाञ्छित गर्ने क्रममा बिना प्रमाण बिना आधार पनि तपाईँहरूले गरिराख्नु भएको त छैन, तपाईँहरूलाई त्यस्तो लागेको छैन?
हामीले जति प्ले कार्डहरू बोकिएको हुन्छ त्यो सार्वजनिक रूपमा प्रश्न उठेर अझै क्रेडिबल, इभन कति त समितिकै रिपोर्टमा पनि आइसकेको र रवि लामिछानेजीभन्दा अझै बढी चाहिँ प्रत्यक्ष रूपमा सहकारीमै संलग्न भएका भन्ने व्यक्तिहरू का बारे प्रश्नहरू हुन्। त्यो सत्ता पक्षले, मैले अघि पनि राज्यले सरकारले विवेक गुमायो भनेको आफ्नो पक्षको हुँदाखेरि उसले त्योभन्दा पनि सङ्गीन अझै सहकारीसँग जोडिएका विषयमा उसले अनुसन्धान पनि अगाडि नबढाएको, कतिपय ठाउँमा नामै हटाएर ती तत्त व्यक्तिहरूको नाम हटाएर उहाँको परिवारको मान्छेको नाम हटाएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको भन्ने देखिन्छ। तर रविजीको हकमा भने मैले भने अप्रासङ्गिक विषय, कम्पनीको हकमा प्रसङ्ग
तर त्यसो गर्यो भने एउटा एउटा प्रकरणमा गएर त हट्दो रहेछ नि। एउटा उदाहरण तपाईँहरूकै सन्दर्भमा भन्छु, पोखरामा जाहेरी परिसके पछाडि पनि त्यो जाहेरी गृहमन्त्री रवि लामिछाने हुँदै गर्दा त्यो छेउमा लुकाएको अवस्था थियो, दर्ता नि भएको छ छैन, सर्वोच्चको आदेशपछि मात्रै त्यो निकालेको अवस्था देखियो नि त होइन। अहिले मानौँ कसैको लुकाएको छ भने पनि अदालतलाई नै गुहारेर भए पनि फलानालाई जोगायो भन्न सक्ने अवस्था छ भने तपाईँले सडकबाट कतिपय मान्छेहरूलाई त यदि रहेनछ भने त अन्याय भयो नि त। रविजी भोलि गएर क्लिन चिट पाउनुभयो अदालतबाट, तपाईँले अघि नै भनियो एउटा कहाँबाट कहाँ फड्को मार्ने अवस्था छ, पर्नुभयो जति बचाउँछु भनेर दुनियाँलाई दुःख दिए पनि कराए पनि जे गरे पनि तत्तेरिका कसको पछि लागेछ भन्ने अवस्था पनि आउला। ठ्याक्कै अहिले यही हो भनेर त कसैले भन्न सक्ने अवस्था छैन होइन। त्यो भएको हुनाले कहीँ न कहीँ पूर्वाग्रह त गरिएन। तपाईँहरूकै सभापति के अरे गृहमन्त्री हुँदै गर्दा कतिपय व्यक्तिहरूलाई लगाइएको सन्दर्भमा आरोप लगाउँदै गर्दाखेरि तपाईँले अहिले किन यो बढी कुरामा आतङ्कित भइराख्नु भएको छ भनेदेखि सत्तामा बस्दाखेरि प्रभाव पर्दो रहेछ भन्ने कुरामा तपाईँहरू कन्भिन्स हुनुहुन्छ। त्यही भएर तपाईँको सभापति गृहमन्त्री बन्नलाई पनि एकदम बढी लालायित हुनुभयो। आफ्नो गृहमन्त्री बनिसकेपछि आफ्नो केसलाई छुपाउनुको निम्ति बढी सक्रिय हुनुभयो भन्ने आरोप लगाइराख्नु भएको छ नि त कतिपयले होइन। र अहिले पछाडि पनि इभन के अरे त्यो यो सांसद पद खारेज भइसकेपछि पनि पछि पनि उहाँ बन्नु खोजिरहनु हो। यो सबै कुरा उहाँले कहीँ न कहीँ दोषी हुनुहुन्थ्यो, त्यस कारण लुकाउनलाई यो गरिरहनु भयो। कतिपयलाई एकदमै बढ्ता आरोपित गर्नुभयो, जस्तो कि आर्जु देउबालाई आजै पक्रिँदैछु भोलि पनि पक्रिँदैछु भने जस्तो गरेर मिडियाबाजी गर्ने काम भयो। रासोपाका कार्यकर्ताहरूले अत्यधिक त्यसलाई मुद्दा बनाए, आजको मितिसम्म त्यो भएको छ। यदि हो भने हिजो गृहमन्त्री हुँदा किन पक्राउ गर्नु भएन, किन काम गर्नु भएन? तर यदि होइन रहेछ भनेदेखि त अन्याय भयो नि। अहिले मैले कसैको डिफेन्ड गरेँ होइन, तर यो सत्तामा बस्दै गर्दाखेरि यो गर्ने चरित्र तपाईँहरू त्यही भएर पनि यो सत्तासँग विश्वस्त हुनुहुन्न, तपाईँहरू हुँदाखेरि पनि अरू विश्वस्त भएनन् भन्ने कुराले हामी समग्रतामा सत्ताको दुरुपयोग गर्छौँ अनि यो स्वार्थको द्वन्द्वमा हामी कहीँ न कहीँ प्रभाव पार्ने अथवा पर्ने चाहिँ अवस्थामा फस्ने अवस्थामा रहेका छौँ भन्ने कुरा मान्दा हुन्छ।
यस्तो छ, यो अलिकति तथ्यले हेरौँ। जति बेला सभापतिमाथि प्रश्न उठ्यो गृहमन्त्री हुँदै गर्दाखेरि पछि हामीले आफूले मात्रै बोलेको कुरा पनि मैले के भने भन्ने कुरा पनि होइन, तत्कालीन प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय आएर के भनिराख्नु भएको छ भने जति बेला सहकारी छानबिन समितिको प्रश्न उठ्यो रविजी त तयार हुनुहुन्थ्यो, हालको प्रधानमन्त्रीले मान्नु भएन भनेर भन्ने पब्लिक स्टेटमेन्ट्सहरू छन्। भनेपछि हामी माथि प्रश्न उठिसकेपछि छानबिन नहोस् भन्ने धारणा न रासोपाले राखेको छ न पार्टी सभापतिले राखेको कुनै देखिन्छ। त्यसले गर्दाखेरि जुन किसिमले उहाँ गृहमा हुँदाखेरि छानबिन अगाडि बढेन भन्ने प्रश्न छ, त्यति बेला प्रहरीले मैले अघि पनि भने त्यो त प्रहरीले छानबिन गरेर मुद्दा अगाडि बढाइ केही व्यक्तिहरूको हकमा, त्यही सहकारीको हकमा मुद्दा अगाडि बढिसकेको थियो। त्यति बेला अझै हामी नारायण काजीजी गृह मन्त्रालयमा हुनुहुन्थ्यो, हामी त प्रतिपक्षमा थियौँ। त्यसले गर्दा हामीले जुन किसिमको दबावमा प्रहरीलाई प्रशासनमा राखिराखेका छौँ भन्ने कुरा पनि प्रमाणित किन हुँदैन भने हामी प्रतिपक्षमा भएको भएर जसरी अहिले प्रतिपक्षमा छौँ त्यति बेला पनि हामी प्रतिपक्षमा थियौँ र मुद्दा अगाडि बढेको हो। पछि हामी गृह मन्त्रालयमा गइसकेपछि, सरकारमा गइसकेपछि
कहीँ न कहीँ अलि रोक्न जोगाउन त सकियो नि त, प्रभावित पारियो नि।
प्रतिपक्षले प्रश्न उठाएपछि हामी संसदीय समितिमा तयार भयौँ कि यदि हामी नचाहँदौँ त त्यति बेला इमेजिन गर्नुहोस् न,
ठिक हो, रोक्न त खोज्नु भएकै हो नि, फेरि
त्यति बेलाको होइन हामीले रोकेनौँ, प्रचण्ड होइन प्रचण्डजीले सुरु एकदम सुरुमै रवि लामिछाने तयार हुनुभएको भन्नुभएको छ, धेरैवटा स्टेटमेन्टमा भन्नुभएको छ।
मिलेसम्म सकिए खोजिएको हो नि।
भनेपछि जति बेला प्रश्न उठ्यो छानबिन होस् भन्ने कुरामा कहिले पनि अप्ठ्यारो मानेको अवस्था मैले देखेको छैन। पछिल्लो घटना गोर्खा मिडियाको हकमा पनि मैले जिम्मेवारी लिन पर्ने ठाउँमा म लिन्छु है भनेर सभापतिले भन्नुभएको छ।
ठिक छ, ठिक छ।
त्यसले गर्दाखेरि यो जुन किसिमको यो भाषामा हामी पटक पटक दोहोऱ्याइरहेको छौँ, यसको तथ्यले चाहिँ इस्टाब्लिस गर्दैन।
तर एउटा कुरा नि, अब हामी करिब करिब अन्तिममा छौँ खनालजी, तपाईँहरूले मूलत तपाईँहरूले जुन नयाँ बाटो, नयाँ कुरा, पुराना सारा कुडा कटकटहरू हामी फाल्छौँ, सफा गर्छौँ भनेर जे अभियानमा आउनुभयो, जनताले साथ दिनुभयो, 21 सिट एकैचोटि पार्टी गठन भएको 6 महिनाभित्र त्यो हैसियत बनाउनु भयो नि तपाईँहरूलाई त्यो गरेकै हो। तर तपाईँकै साथीहरूले कतिपयले हामीलाई सत्तामा जाँदै गर्दा नर्कको बाटो पिच गर्ने तपाईँकै साथी गणेश कार्की केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले त्यति बेलै त्यो भन्नुभएको थियो, कता कता तपाईँहरूले पिच गर्नुभएछ तर नर्कको बाटो भने जस्तो अहिले आएर त्यो तलमाथि पर्ने कुराले त्यो देखाएको अवस्था छ। अहिले पछिल्लो चरणमा पनि तपाईँहरूले मानक स्थापित गर्ने कुरामा कहीँ न कहीँ त्यो दम तोडिराख्नु भएको छैन। अहिले पछिल्लो चरणमा उहाँले के भन्नुभयो भने हिजो अस्ति मात्रै ट्विट गरेर गणेश कार्कीले के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ कोशीका मन्त्री लीलावल्लभ अधिकारीलाई पार्टीबाट निलम्बन गरेको छ एमाले, त्यो चाहिँ राम्रै गर्यो, हामीले चाहिँ त्यो गर्न सकेनौँ, चुक्यौँ, म चाहिँ माफी चाहन्छु, जनता सार्वजनिक माफी चाहन्छु भनेर उहाँले के भन्नुभयो भने नयाँ पार्टीका रूपमा, नयाँ नेताका रूपमा, नयाँ पार्टी र नेताले बनाउनु पर्ने छवि, हुर्काउनु पर्ने नयाँ प्रवृत्ति, देखाउनु पर्ने पारदर्शी चरित्रका रूपमा हामी चुकेका छौँ, मेरो भागमा पर्ने गल्ती मौनताका लागि सार्वजनिक रूपमा माफी माग्छु भनेर उहाँले माफी माग्नु भएको छ। तपाईँहरूले अहिले कहीँ न कहीँ नबोलेको अथवा अलि अलि फरक ढङ्गले हामी जानु पर्थ्यो, अलि चाहिँ केन्द्रबिन्दुमा रविजीलाई मात्रै नराखेर अलि हामी पनि विचारवाला पार्टी हौँ भन्ने कुरा गर्ने गरेर गरेको भए हुन्थ्यो भनेर तपाईँले पनि इमान्दारिताका साथ म पनि माफी माग्छु भन्न सक्नुहुन्छ आज?
मैले अघि पनि भने जहाँ हामीले गल्ती गरेका छौँ त्यो ठाउँमा हामीलाई माफी माग्न अप्ठ्यारो छैन। तर हामी फेरि लोकतान्त्रिक पार्टी हौँ, जीवन्त बहसहरू पार्टीभित्र बाहिर भइराखेका छन्। त्यो हरेक व्यक्तिले आफूले कुन विषयमा कति बेला के महसुस गर्छ भन्ने उसको नितान्त व्यक्तिगत, यो त उहाँले व्यक्तिगत रूपमा सामाजिक सञ्जालमा लेखेको विषय हो। स्वाभाविक रूपमा हामी पुरै रूपमा कमजोरी विहीन छौँ त्यो त होइन नि त, हामी नयाँ छौँ, कतिपय अवस्थामा हामीले गल्ती गरे होला, कति ठाउँमा हामी सिक्दै पनि छौँ। त्यसले गर्दाखेरि सबै विषयमा हामी पर्फेक्ट छौँ भन्ने त हाम्रो क्लेम हुँदै होइन, मेरो पनि क्लेम छैन। जहाँ हामी कमजोरी हुन सक्छौँ भन्ने ठाउँमा छानबिन होस्, त्यसको जिम्मेवारी लिन तयार छौँ भन्ने चाहिँ हामी सबैको एक धारणा छ जस्तो लाग्छ मलाई त्यसमा।
ठिक छ, ठिक छ। एउटा अन्तिममा चाहिँ जस्तो कि तपाईँले र स्वर्णिम वाग्लेले रविजीलाई यो नोट अफ डिसेन्ट लेख्नुको साटो यो प्रतिवेदन बनाउने क्रममा तपाईँलाई फसाउनु भयो भनेर मुकुलजीले जे आरोप लगाउनु भएको छ, कहीँ तपाईँले खेल त गर्नु भएको होइन भनेर जे ढङ्गले एउटा कन्सपिरेसी थ्योरी छ नि त नेपालमा चल्छ, त्यसमा त्यति यसको जवाब पाउँदा
हजुर, होइन, मैले पार्टी सभापतिसँग सल्लाह गरेर नै मैले हस्ताक्षर गरेको, अरू कसैसँग सल्लाह गरेँ
स्वर्णिमजीसँग ट्रिक लगाएको चाहिँ होइन
पार्टी सभापतिको मैले उहाँले मलाई नोट अफ डिसेन्ट लेखेर आउनु भने अब मैले नोट अफ डिसेन्ट लेखेर जान्थेँ।
है, जे स्वर्णिमजीले भनेर होइन, मुकुलजीले जे भन्नुभएको छ त्यो गलत हो।
पार्टी सभापतिको भन्ने अन्तिम कल होइन। अब त्यसमा पूर्ण
हस्, कार्यक्रमलाई समय दिनुभयो खनालजी, धेरै धेरै धन्यवाद छ। तितो मिठो जे जे भए पनि लागे पनि होइन, आखिर जनताको प्रश्न उठाउने हो, ठिक पक्ष विपक्षमा जनता विभाजित छ, तथापि आफ्नो कुरो भन्ने कुरा धर्म निर्वाह गर्नुपर्छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हस् हजुर, हस् राजु, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, सांसद, पूर्व मन्त्री शिशिर खनाल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।